भक्तपुरको चुणदेवी मन्दिर वरिपरि धेरै पुराना कथा र डर लाग्दा अनुभवहरू सुनिन्छन्। यहाँको एउटा सत्य घटनामा आधारित डर लाग्दो कथा यस्तो छ। चुणदेवीको रात एउटा वास्तविक घटना। यो घटना करिब 2018 सालतिरको हो। भक्तपुरको एक युवक, नाम परिवर्तन गरेर सुमन भनौँ, आफ्नो साथीहरूसँग बेलुका ढिलोसम्म घुम्न निस्किएको थियो। साथीहरूले मजाकमा भने, "आज चुणदेवीको जंगलतिर जाऔँ, त्यहाँ त धेरै कुरा सुनिन्छ।" रातको करिब 10 बजिसकेको थियो। उनीहरू ३ जना बाइक लिएर मन्दिरतिर लागे। त्यो ठाउँ साँझपख नै सुनसान हुन्छ, झन् राति त झन् डर लाग्दो, चारैतिर ठूला रुख, सानो बाटो र हावाको आवाज। मन्दिर नजिक पुगेपछि उनीहरूले बाइक रोके। अचानक सुमनले टाढा सेतो लुगा लगाएको जस्तो केही देख्यो। "त्यो के हो?" उसले बिस्तारै सोध्यो। साथीहरूले हाँसे, "मान्छे होला, डराउनु पर्दैन।" तर त्यो आकृति बिस्तारै उनीहरूतिर आउन थाल्यो। नजिकिँदै जाँदा देखियो, त्यो एक महिला जस्तो देखिन्थ्यो, सेतो लुगा, लामो कपाल, तर अनुहार प्रष्ट देखिँदैनथ्यो। अचानक उसको खुट्टा जमिनमा नभए जस्तो लाग्यो। ऊ हिँडिरहेको थिएन, तर बगिरहेको जस्तो थियो। सुमनको मुटु जोरले धड्किन थाल्यो। साथीहरू पनि चुप लागे। त्यसै बेला त्यो महिला अचानक रोकिन्छ र बिस्तारै टाउको घुमाएर सिधै उनीहरूतिर हेर्छ। त्यसको आँखा असामान्य रूपमा ठूलो र कालो थियो। एक्कासी चिसो हावा चल्यो, वरिपरि रुखहरू जोरले हल्लिए। साथीहरू डरले बाइक स्टार्ट गर्न खोजे, तर बाइक स्टार्ट नै भएन। त्यो महिला अझै नजिकिँदै गइरहेकी थिए। सुमनले आँखा बन्द गरेर भगवानको नाम लिन थाल्यो। केही सेकेन्डपछि अचानक बाइक आफै स्टार्ट भयो। उनीहरू पछाडि नहेरी त्यहाँबाट भागे। भोलिपल्ट अर्को दिन बिहान उनीहरू फेरि त्यही ठाउँ पुगे, तर त्यहाँ कुनै पनि खुट्टाको चिन्ह थिएन। मन्दिरका एक वृद्धले भने, "त्यो ठाउँमा राति एक आत्मा देखिन्छ, जो धेरै वर्ष अघि त्यही जंगलमा मरेकी थिए।" अन्त्यमा आजसम्म सुमन र उसका साथीहरू त्यो घटना सम्झिँदा डराउँछन् र त्यो ठाउँ राति अझै पनि स्थानीयहरू टाढै बस्छन्।